नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा पहिरोले हराइरहेका बस खोज्न आएका भारतीय टोली फर्किएका छन्। बस र यात्रुको खोजीको लागि साउन 4 गते भारतका राष्ट्रिय आपदा मोचन बल एनडीआरएफ चितवन आएका थिए। सशस्त्र प्रहरी बलका विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारका सुरक्षाकर्मी र भारतबाट आएका टोलीले संयुक्त रूपमा घटनास्थल सिमलतालदेखि केराबारी देवघाट शिवघाटसम्म खोजी गरेका थिए। भारतीय टोली ल्याएको सोनार र म्याग्नेट डिभाइसले खोजी गर्दा पनि बस फेला पार्न नसकेको जिल्ला प्रमुख अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। उहाँले खोजीको क्रममा दुईवटा पोइन्टमा भारतीय टोलीले शङ्का गरेको र अब सो स्थानहरूमा नेपालका सुरक्षाकर्मीहरूले खोजी कार्यलाई निरन्तरता दिने बताउनुभयो। उहाँले हालसम्म 24 शव फेला परेकोमा 19वटा शवको मात्र शनाखत भएको, 5वटा शवको शनाखत हुन नसकेको जानकारी दिनुभयो। अझै 43 जना यात्रु हराइरहेको उहाँले बताउनुभयो। काठमाडौँबाट गौर र वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको बस सिमलतालमा पहिरोले बगाउँदा त्रिशुली नदीमा हराएको थियो।
हामीले साउनको 4 गते पछि कुनै पनि शवहरू फेला पार्न सकेनौँ र सोनार क्यामेरा, म्याग्नेट लगायतका सबै प्रविधिहरू प्रयोग गर्दा पनि ठ्याक्कै यहाँनिर यो कोअर्डिनेटमा अर्थात् यो भूगोलमा केही छ कि भनेर यकिन गर्न सक्ने अवस्था रहेन। यद्यपि उहाँहरूले दुईवटा पोइन्टहरू उहाँहरूले लोकेट गरेको अवस्था छ। त्यसमा हामीले आफ्नो तरिकाले फेरि त्यसलाई निरन्तर तरिकाले खोजी उद्धार कामको जारी गर्नेछौँ। आज चाहिँ उहाँहरूलाई अब नेपाल सरकारको तर्फबाट अनुरोध भएर एनडिआरएफले हाम्रो विपदको खोज र उद्धारमा सहयोगको लागि उहाँहरू आउनुभएकोमा हालसम्म उहाँले गरेका सबै क्रियाकलापहरूको प्राविधिक रूपमा यहाँ समीक्षा भएको छ। त्यसपछि हाम्रो लागि फर्दर के राम्रो हुन्छ भनेर उहाँहरूको एडभाइस प्राप्त गरिएको अवस्था छ। लिखित रूपमा उहाँहरूको प्रतिवेदन उहाँहरू फिर्ता भएको 3 दिनपछि उहाँले औपचारिक माध्यमबाट हामीले प्राप्त के अरे प्रदान गर्नुहुनेछ र नेपालको लर्निङ उहाँहरूको लागि विपद व्यवस्थापनको सन्दर्भमा पनि सान्दर्भिक हुने उहाँहरूको आफ्नै एक्सपिरियन्सले पनि देखाएको अवस्था छ। र हामीले अब खोज र उद्धारलाई भोलिदेखि पनि निरन्तर रूपमा यो जारी राख्छौँ, अर्को आदेश वा निर्देशन नआउन्जेलसम्म। र यो त्यसका साथसाथै उहाँलाई अब नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरेर आज हामीले विदाई गर्दैछौँ।